गिलुङ क्लिनु नासा र यो मेरो सोल्टी होमराज गुरुङको निवास। भर्खरै हामी खाना खायौँ मेरो सोल्टी राजा घरमा। अब हामी क्होइबो धिं देखाउनु त सोल्टी राजा त यहाँनिर क्होइबो धिं छ है। त्यही क्होइबो धिं उद्घाटन समारोहमा हामी यहाँ आज गिलुङ आइपुगेका छौँ। कसो हुँदैछ आज? के हुँदैछ?
आज के प्रोग्राम?
के प्रोग्राम हो?
क्होइबो धिंको उद्घाटन।
Thank you. 7 दिनको सुत्केरी आमाले गाडेको ढुङ्गा। हामी क्लिनु नासा र म र आज आउनुको कारण चाहिँ यहाँ क्होइबो धिं उद्घाटन छ र यसै कारणले यहाँ टाढा टाढाबाट पाहुनाहरू पाल्नु भएको छ। हाम्रो पेलुबादीहरू, बोनमार्गी तमुहरू। यसै क्रममा हाम्रो दाई भनौँ होइन, उहाँ पर्वतबाट पाल्नु भएको होइन।
हजुर, पर्वतदेखि पर्वत पयौँ खोला ङै मी तोरो मिलन क्रमसे तमु।
शुभ नाम के भन्नुभयो हजुरको? हजुर, ए हजुर हजुर। अनि उहाँहरूको नाम?
मेरो पनि पर्वत पैयुँ गाउँपालिका वडा नम्बर 7 है।
हजुर, शुभ नाम?
अनि मेरो नाम अरुण गुरुङ चम्रु, अरुण चम्रु तमु है।
अरुण तोमै छ, चम्रो हो? ए हजुर। अनि यता हाम्रो दिदीहरूको बहिनीहरूको अन्यथा नलिनुहोस् है, एकदम शुभ कार्यमा आउनुभएको छ। म खुसी।
नमस्ते, मेरो नाम लक्ष्मी लम तमुस्यो, अनि स्याङ्जाबाट।
हजुर हजुर। अनि यता दिदीको?
नमस्ते, रनमय प्ले तमुस्यो, म नि स्याङ्जाबाटै हो।
ए ल, म पनि आफ्नो परिचय दिन्छु है। म चाहिँ नेदा नासाबाट, म विमल प्लेतमु।
ए कि चेली यही वा तपाईँको चेली पायो।
हजुर हजुर, हाम्रो चेली रहेछ।
ओहो, जे जे
अनि हामी सबै सोल्टीहरू पर्ने रहेछ होइन, केही छ।
ज्यू
यता हाम्रो सोल्टी उहाँको नाम चाहिँ तिलोक गुरुङ होइन। अन्त चाहिँ यही सिलसिलामा यहाँ आएँ, तपाईँहरूसँग परिचय गर्न पाएँ र मेरो भ्लगमा तपाईँहरू पनि सम्झन पाउँदा खुसी लागेको छु।
ए ज्यू ज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो चाहिँ बोन तमु छ, युट्युबमा तपाईँहरूले सर्च गर्ने बोन।
ए युट्युबमा बोन तमु
हजुर। र कुनै बेला हामी हाम्रो पहिचान थिचोमिचोमा थियो नि त
थियो नि त।
होइन। अहिलेको विविध परिवर्तनले हामी केही बोल्ने मौका पाए, केही गर्ने मौका पाए, नत्र यस्तो गर्ने मौका पाएको थिएन नि त, अवसर पाएको थिएन, बुझ्ने मौका पनि पाएको थिएन।
हो
र हामीमा अलिकति चेतनाको पनि कमी छ। वातावरण यस्तो छ कि हामीले चेतना पाउने कुनै स्रोत पनि छैन होइन।
छैन
अनि क्लिनु भनेर चेतना कसले दिने र यो किन यस्तो हुन गयो, हो कि होइन?
दिने हो।
हेर्नुहोस् त,
इतिहास त मेटिसक्यो।
हाम्रो जल जमिन जङ्गलको नामलाई पनि मेटाउने, नामलाई पनि मेटाउने, भएभरको गुरुङको थरहरूलाई पनि खस हिन्दूकरण गरेर अनेक थरी हिलो छापेर ततममा गराउने, यो सबै षड्यन्त्रहरू अब पर्दाफास हुनुपर्छ, बुझ्नुपर्छ। र वर्तमानमा हामीले भविष्यलाई कसरी हुन्छ नयाँ पिँढीलाई नयाँ बाटो देखाउनु पर्छ। ती निर्माणको लागि 15,11,004 रुपियाँ।
मेरो हिसाब अनुसार।
उहाँ जस्तो आदरणीय व्यक्तित्वको शुभ नाम के हो नि?
देवी सुब्बा धार तमाङ।
ए देवी शुभ धारमे तमु। ल धेरै धेरै धन्यवाद।
धन्यवाद।
धारा भनेपछि धाराहरूको
धार गोर्खाबाट आएको, तर हामी मर्मै खलक।
हजुर हजुर
गोर्खाबाट आएको भन्छ, तर पाखरीकोटको एकजनाले चाहिँ माथि त्यहाँ माथि थलो देखायो।
धार्मिकको
धार्मिक भुरिभुरि मात्रै धार फिल्मै।
धार्मे साथी छ। धार भनेको सिङ्गल भयो के अरे, धारमै भनेपछि प्लुरल फर्म भयो होइन। धार भनेको इतिहास पनि छ फेरि। धार भनेको एउटा पहिलाको एकदम शक्ति भएको पितृ पुज्ने धारा बा, धारा शक्ति के बा भन्ने खालको इतिहास जोडिएको छ।
त्यो छ। धार्मिक खलक काकाहरूको तर्फबाट नि अब घोइबुदीमा चाहिँ अब झन्डै 38-39 लाख उहाँहरू खलकले मात्रै दिनुभएको छ।
वाह वाह
उहाँको खलकले मात्रै, खलक फेरि एकदम ठुलो खलक नै होइन, उहाँहरूको थोरै खलक दाजुभाइ हुन त उहाँहरूको सब
वाह, खलक सानो भए पनि सागर जस्तो मन भएकाहरू।
त्यही त एकदम मन ठुलो भएको चाहिँ किनभने
अन्तर्राष्ट्रिय सन्देश जाओस् उहाँको जुन व्यक्तित्व र एउटा योगदान छ कोइबोधीको लागि, यस्तै व्यक्तित्वहरू जन्मियोस् हाम्रो हिउँलामा।
त्यही त।
धन्यवाद छ मिथेबाज्यूहरूलाई। ल धन्यवाद दिदी, कति सुन्दर छ होइन उहाँहरूको जोडी। हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ।
धन्यवाद। ल सुन्दर भन्दै खण्डमा
मान्छे मात्रै सुन्दर होइन कि विचार पनि अति सुन्दर हुनुहुन्छ तपाईँहरूको।
त्यो त खोइ त्यो चाहिँ त्यस्तै लाग्छ।
त्यही भएर पो अहिले हाम्रो गिलुङ गाउँमा यत्रो पवित्र क्होइबो धिं निर्माण सफल भयो। तपाईँहरूको एउटा मुख्य योगदान, त्यसको लागि मुरी मुरी धन्यवाद छ।
ज्यू,
यो सम्पूर्ण तमु जातिहरूको आस्थाको धरोहर, पहिचानको धरोहर यो निर्माण गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुरलाई धन्यवाद।
ल अगाडि।
भिडियो।
क्वैबोदीको चौतरी समिति क्वैबोदीको समुद्घाटन कार्यक्रम निर्माण, क्वैबोदी निर्माण गरेर समुद्घाटन कार्यक्रमको आयोजना गर्नुभई सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्नको निमित्त यहाँ गिलुङवासीहरू, सानसाना विद्यार्थी नानीहरू पाहुनाहरूलाई स्वागतको लागि तयार अवस्थामा उभिनु भएको छ।
नेपाल सरकारका पूर्व पर्यटन मन्त्री, गण्डकी प्रदेश सभा सदस्य माननीय श्री पृथ्वी सुब्बा गुरुङको प्रमुख आतिथ्यमा हुन गइरहेको हुँदा र विशेष अतिथिको उपस्थितिमा कोलोसोथर गाउँपालिकाका अभिभावक श्रद्धेय नेता श्री प्रेमबहादुर खरे र कोलोसोथर गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय नेता महिला नेत्री श्री कुमारी मुनि गुरुङज्यूको प्रमुख आतिथ्यमा आजको यो गेलुङ भगवतीको विधिवत रूपमा समुद्घाटन हुन गइरहेको हुँदा सम्पूर्ण गेलुङवासी, झापावासी, तक्सारवासी, ठुला आमा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रो समुद्घाटन समारोहमा।
रिबन काट्ने, रिबन काट्ने। कैँची।
शुभ नाम के पर्नु?
मेरो तुलसीमान माउजे।
धेरै धेरै धन्यवाद सर।
म संयोजक, मुख्य संयोजक तुलसीमान माउजे, यो मुख्य संयोजक गिलुङ गाउँ कोइबोदीको मुख्य संयोजक।
हजुर हजुर, यो क्होइबो धिं निर्माण समितिको। हजुर हजुर, धन्यवाद।
हजुर, मेरो
हाम्रो यहाँको शुभ नाम के पर्नुभयो?
नमस्ते, म भीमप्रसाद गुरुङ।
नाम गिलुङ क्होइबो धिं मुख्य संयोजक तुलसीमान गुरुङ।
हजुर, म के अरे पैँडी भासु गुरुङको छोरा,
Okay, thank you.
पैडी वंश गुरुङको।
पैँडी वंश। हजुर, चाहिँ हाम्रो चाहिँ सुगु मेरो चाहिँ जाति, तर मेरो वंश परपूर्वबाट चाहिँ बाजेबाट चाहिँ पैँडी काम गर्दै आएको।
हजुर हजुर हजुर, धेरै राम्रो। हजुर
मेरो बा चाहिँ पैँडी प्लस घ्याउरे अनि जस्तो घाँटो गुरु प्लस शेरगाउँ गुरु, नाच गुरु हुनुहुन्थ्यो।
हजुर हजुर
आजको चाहिँ उद्घाटनको समारोहमा बाउको चाहिँ एउटा के अरे हामीले चाहिँ के अरे मूर्ति नै बनाएको छु।
हजुर हजुर,
यही घरमा मुख्यमन्त्रीको अगाडि चाहिँ यो चाहिँ उद्घाटन हजुर।
यो खेको मूर्ति प्रतिमा। हजुर।
अनि।
क्लेशोदि प्रेशोदि छजलो खेकु माङ्गे छजलो। क्लेशोदि प्रेशोदि छजलो खेकु माङ्गे छजलो। सिल्दो नाल्दो छजलो फैलुरेबु छजलो। आजी खे आजी माने छजलो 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 छजलो। क्लेशोदि प्रेशोदि छजलो खेकु माङ्गे छजलो। क्लेशोदि प्रेशोदि छजलो खेकु माङ्गे छजलो। क्लेशोदि प्रेशोदि छजलो खेकु माङ्गे छजलो। सिल्दो नाल्दो छजलो फैलुरेबु छजलो। आजी खे आजी माने छजलो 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 छजलो। क्लेशोदि प्रेशोदि छजलो खेकु
गुरुङज्यूलाई तमु पेलु सङ्घ युकेको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज कृपया जोरदार तालीले स्वागत र सम्मान गरिदिनु हुनको लागि।